एक दिन गौतम बुद्ध प्रवचन दिनुहुँदै थियो। त्यही समयमा एउटा महिला आफ्नो मृत बच्चा बोकेर उहाँ कहाँ आइन्। ती महिला असाध्यै दुखी थिइन् र रोइरहेकी थिइन्। उनले बुद्धलाई भने, मेरो यो बच्चा बचाउने उपाय बताइदिनुहोस्। बुद्धले मुस्कुराउँदै भने, ठिक छ, म तिमीलाई उपाय दिन्छु, तर म त्यसको लागि एउटा शर्त राख्छु। तिमी एउटा यस्तो घरबाट सर्स्युको गेडा ल्याऊ जहाँ कसैको पनि मृत्यु भएको छैन। महिला खुसी हुँदै गइन्। उनले घर घरमा गई सर्स्युको गेडा मागिन्, तर कतै पाइनन्। हरेक घरमा उनलाई थाहा भयो कि त्यहाँ कुनै न कुनै समय कसैको मृत्यु भएको थियो। थुप्रै घर पुग्दा ती महिलाले बुझे कि मृत्यु त जीवनको स्वाभाविक चक्र हो, जसलाई हामीले टार्न सक्दैनौँ। अन्तत उनी बुद्ध कहाँ फर्किन् र भनिन्, मैले बुझेँ, मृत्युबाट कोही बच्न सक्दैनन्। म मेरो दुःखलाई स्वीकार्छु। बुद्धले मुस्कुराउँदै भने, यो सत्य बुझ्न तिमीले यात्रा गर्यौ। जसरी सूर्यले सबैलाई उज्यालो दिन्छ, त्यसरी नै ज्ञानले पनि हामीलाई दुःखबाट मुक्त गर्न सक्छ।